शान्तिपूर्ण तरिकाले खोज्नुपर्छ, द्वन्द्व गर्नु हुँदैन। यहाँ अहिले मैले केही जानकारीहरू कस्तो पाइरहेको छु भने, मानौ हावा त चलिरहेछ नि, सबलाई थाहा छ हावा त छ, बिना हावाको हामी नै हुँदैनौँ। तर हावा कहिले क्यामेरामा रेकर्ड हुन्छ, हावा कहिले फोटोमा आउँछ, त्यो महसुस मात्रै हुन्छ। सो म अनुरोध गर्न चाहन्छु, यहाँ नेपाली नेपालीमै लडाएर भिडाएर विदेशी शक्तिहरू आफ्नो सेना नेपालमा ल्याउन खोजिरहेको अवस्था छ। अनुरोध छ सम्पूर्ण नेपालीमा, कसैले तपाईँलाई गाली गर्न सक्छ, कसैले उक्साउन सक्छ, कसैले केही गर्न सक्छ, यो अवस्थामा अनुरोध छ सम्पूर्णलाई, सम्पूर्ण नेपालीलाई, सम्पूर्ण नेपालमा रहेका राजनीतिक दलदेखि लिएर आम नागरिक, नागरिक समाज जति हुनुहुन्छ, सञ्चारकर्मी सबैजना यो संवेदनशीलतालाई बुझौँ, गम्भीरतालाई बुझौँ। मैले यत्तिकै बोलेको होइन, आज मेरो सुरक्षाको ग्यारेन्टी कसैले गर्न सक्छ भने प्रमाणहरू सुरक्षित छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई मेरो प्रश्न, रातिको 12 बजे दूतावासको गाडीहरू बालुवाटारमा के गर्न गएको थियो? सार्वजनिक गरिदिनुहोस्। त्यहाँ क्यामेरा छ नि, प्रधानमन्त्री कार्यालय अगाडि 3 नम्बर गेटमा क्यामेरा लागेको छ नि त, पुलिसको त्यहाँ चौकी नै छ गेट बाहिर पनि, भित्र सुरक्षाकर्मीहरू पनि हुन्छ। सार्वजनिक गरिदिनुहोस् न, के को लागि थियो। ल यति गरिदिनुहोस् त, यति गरेर देखाइदिनुहोस्। अनुरोध छ तपाईँलाई। जो ओरिजिनल जेनजी छन् नि, ओरिजिनल जेनजी, त्यो जेनजीहरूको अवस्था के छ? उनीहरू विद्यार्थी हुन्, पढिरहेका छन्, अध्ययन गरिरहेका छन्, मात्रै देशका लागि लडिरहेका छन्, जति सक्दो लडिरहेका छन्। तर उनीहरूलाई कुनै जानकारी नै छैन, उनीहरूको एक्सेसै छैन। उनीहरू सिंहदरबार छिर्नु पर्यो भने लिङ्क लगाएर मात्रै छिर्न पाउँछ। त्यहाँ सिंहदरबारमा पनि क्यामेरा छ नि त, ल हेर्नुहोस् न त्यहाँको क्यामेरा। जेनजीको सरकार भन्छौँ नि त हामी। यहाँ भने अघि नै दुई प्रकारको जेनजी छ, एउटा जो साँच्ची नै देशलाई माया गर्छन्, अर्को एनजिओ आइएनजिओबाट परिचालित छन्। उनीहरूको ठुलो प्लान छ, ठुलो प्लान छ। त्यो प्लानमा यदि कोही बिचमा आयो भने त्यसलाई हटाइदिने। अब म आएँ नि त, अब उनीहरूको टार्गेट म हुनेछु। अनुरोध गर्न चाहन्छु, गम्भीरतालाई बुझ्नुहोला। हामी नेपालीलाई एक किसिमको ठुलो खतरा अहिले टाउकोमा छ, सम्पूर्ण यो देशमाथि नै खतरा छ, मलाई मात्रै होइन। हुनसक्छ टार्गेटमा आज मेरो नम्बर आउला, तर भोलि तपाईँको नम्बर आउँदैन भन्न सकिँदैन। कुरा देशको हो। र रह्यो कुरा, यो भिडियो कुनै टिआरपीको लागि होइन, कुनै पनि स्टन्टको लागि होइन, कुनै पनि अफवाहको लागि होइन। यदि कसैलाई लाग्छ त्यस्तो हो भने सुरक्षा दिनुहोस् न, प्रमाण म दिन्छु। म आजसम्म बिना प्रमाणको केही बोल्दिनँ। मेरो पत्रकारिता आजसम्म ती नेताहरूकै विरुद्धमा थियो, भ्रष्ट नेताहरूकै विरुद्धमा थियो। मेरो पत्रकारिता त्यो तस्करहरूको विरुद्धमा थियो। तर आज म तिनै भ्रष्टहरूलाई पनि अनुरोध गर्छु, जति भ्रष्टाचार गर्नुभयो गर्नुभयो, प्लिज अनुरोध छ हात जोडेर सबैलाई, चाहे यो देशको नागरिक।